ए बाबै चाहियो, मैले सोधेकै छुइनँ, यसो नि गर्दा पनि कति बेला।
चैत्रको के अरे 24 गते यस्तो गर्नु है, सबै हाल्ने हो क्या, कपाल कोलेर आउने भनेको त तेल ल्याप्पै अनुहारको। हेलो नमस्ते सबैजनालाई, गुड इभिनिङ। अनि आज चाहिँ चैत्रको के अरे 24 गते हामी चाहिँ चैते दसैँ मनाउँदैछौँ। छोटो मुकबाङ लिएर होइन, यहाँनिर चाहिँ छ मैले रोस्ट ग्रेभी बनाएको छु, अनि दाल छ, अनि मुलाको अचार, अनि एक धेरै खोर्सानी। सो नर्मल मुकबाङ छ आमासँग मेरो। ल आमा के भन्ने, सबैजनालाई ह्याप्पी चैते दसैँ। ल खान सुरु गरौँ है। अब हामी खानु सुरु गरेको। दाल लेख्दै खानु ल मम्मी। यस्तै दुःख छ साथीहरू, यस्तै छ खुवाइ। खानु आमा, लाएर खानु त, चोखो चलाइदिउँ। ल यस्तो गर्नु है, म यो गर्छु, एउटा नानीलाई दिएँ, यसो उचाल्नु न यस्तो। ल साथीहरू, हाम्रो ग्रेभी रोस्ट यस्तै छ है। ग्रेभी हाल्नु न मम्मी, चोखो छ ल हात हातमै मात्रै। यो मैले आज गरेर बनाएको क्या, के भन्छ, एकचोटि उमालेर के भन्छ बोइल गरेर। ल साथीहरू खायौँ है। आमालाई यस्तो मनपर्छ नि त होइन, बोइल गरेर। तर मिठो पनि हुन्छ नि मम्मी। खानु मासु खानु त मम्मी, मिठो भएछ हौ आगोमा पकाएको साथीहरू। माम खानु है, सुट खान्छ अहिले। किन मासु नखानु भएको बाबा? छिटो खानु है। ल खानु आमा। यसरी पकाएको साह्रै मिठो हुन्छ नि मम्मी।
मान्छेले त यस्तो सुनिएन क्वाक क्वाक।
खानु त लु, खानु त लु, तपाईँ खानु न। यति गम्मे गम्मे गर्नु त मम्मी, सबै हाल्ने हो क्या।
मुखमा अड्किनु पऱ्यो नि।
अस्ति सुँगुरको अनि यत्रो त खाने भनेको होइन, योभन्दा ठुल्ठुलो हुन्छ सुँगुरको। अब बनाउँछु म अलिक पछाडि। मासु खानु है आज। कसैले आज भन्छ चैते दसैँ, कसैले भोलि भन्छ साथीहरू। यो मेरो भिडियो भोलि आउँछ है, 5 बजी, ए बिहान 12 बजी दिउँसो। कमेन्ट गर्नुहोस् ल कुन गति रहेछ चैते दसैँ। के साह्रो मिठो भएको होइन? दाल खानु मम्मी छ है यहाँ। यस्तै छ हौ साथीहरू हाम्रो।
ग्रेभी
बहुत टाइम।
खानु न त, कस्तो ठुलो। म चाहिँ साथीहरू घट्छु भनेर बेलुका बेलुका हिँड्दैछु कि, अनि यस्तो खुवाइले त कता घट्नु होला र है। आगोमा पकाएको झन् कस्तो मिठो भयो।
मिठो।
भिडियो बनाएर खाउँ है भनेको हाम्रो आमालाई, कपाल कोरेर आउने भनेको त तेल ल्याप्पै अनुहारभरि लाएर आउनुभएछ।
होइन, बिहान नुहाएको बेलुका के।
आज शनिबार सबै नुहाइधुवाइ गरेको कस्तो आनन्द भयो। मासु खानु, खाना खाइसकेर दिने हो क्या, यसरी हड्डीहरू निस्किन्छ आमा कुकुरलाई, पहिला दिनु न होइन, मासुसँग हड्डी उफ्रिन्छ। बोइल गरेको हड्डी पनि पुरा टोकिँदैछ क्या। म त खाने ल, खानु खानु, त्यो करेको म खान्छु, म करेको खान्छु, खानु आमा खाना तपाईँले।
म खाऊ खाऊ खाऊ। भन्छु।
वा छोरी गुड। नानीले चाहिँ त्यहाँ खाँदैछ, किनभने नानीसँग भिडियो बनाउँदाखेरि त्यो युट्युबले कमेन्टहरू अफ गरिदिँदो रहेछ क्या साथी, त्यही भएर हामी दुईजनाले मात्रै बनाएको। अनि दुःख सुख भए पनि च्यानल खोलेपछि भिडियो अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो साधारण परिवारमा खुवाइ यस्तै छ है गाइजहरू, तर कस्तो मिठो भएछ हौ। आमालाई मनपर्ने पकाएको क्या, यस्तो एकचोटि बोइल गरेर पकाएको चाहिँ साह्रै मिठो गरेर खानुहुन्छ। दालले खानु। मैले गिलासमा पानी किन नलिएको भने नि साथीहरू, तपाईँलाई अवस्था देखेर थाहा पाउनु भयो कतिजनाले होइन। यहाँ कहाँ राख्नु गिलास है, ठाउँ साँगुरो छ। अनि पेप्सीमा भयो भने। हजुर
खा खा खा।
खाना खाँदैछौँ, बस्दै गर्नु है दाजु। खोर्सानी त काम खानको, तपाईँले खाइसक्नु भयो?
सबै।
यो खोर्सानी के साह्रो मिठो हौ, हड्डीतिर मासु छ है आमा,
बिरालोलाई पनि दिनुपर्छ।
छ नि, पानी दिनु है। खानु।
पनि बाक्लो भएछ नि। मेहनत लगाएर पकायो भने त मिठो हुँदो रहेछ हौ। अरू बेला अब यस्तो त्यस्तै हुन्छ साथीहरू। खानु बिस्तारै खानु नखाने लु भयो।
भयो है। रोटी।
ल साथीहरू, हामीले खाना पनि खाइसक्यौँ होइन। यो चाहिँ हामीसँग छ कुकुर बिरालो है। अनि त्यहाँ कुरा त्यहाँ मासुमा पनि छ खुवाएन। सो हामी चाहिँ खाइसक्यौँ। अब त्यो मेरो मोबाइल चाहिँ अब त्यो स्ट्यान्ड लड्नु आँटेको छ। सो अब हामी यतिकै नै बाई बाई भन्छौँ है। मम्मी खाइसक्नुभयो? So thank you very much.